नमस्कार, पहिलो कुरा पहिलो अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला पहिलो कुरा पहिलो अपडेटको युट्युब च्यानलमा न्युज सेगमेन्टमा हुनुहुन्छ। यदि तपाईँले पहिलो कुरा पहिलो अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँहरूलाई नयाँ ताजा अनि देशमा घटेका समसामयिक विषयवस्तुलाई उठान गरेर यहाँहरू समक्ष भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। यति बेला देशको सामाजिक सञ्जालमा सर्वाधिक भाइरल हुन सफल मन्त्री गोकुल बास्कोटाको बारेमा आज यति बेला यहाँहरूसँग हामीले नयाँ खोजका साथ केही कुरा लिएर आएका छौँ। यति बेला गोकुल बास्कोटाको कमिसन काण्डमा सामाजिक सञ्जाल छाएको छ। यसैबीचमा गोकुल बास्कोटाले संवाद गरेका व्यक्ति विजय मिश्र जो एजेन्ट हुनुहुन्छ, उहाँलाई धम्की आएको छ भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ। यति बेला उहाँसँग सम्बन्धित रहेर केही कुराहरू यहाँहरूको माझमा राख्ने प्रयास गरेका छौँ। कृपया अन्तिमसम्म सुनेर हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारले भाषा बिगारेको बारम्बार आरोप लगाउने गर्छन् र प्रधानमन्त्री आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने पनि बारम्बार बताउँदै आएका छन्। तर बालकोट स्थित प्रधानमन्त्रीकै निजी निवासमा बस्दै आएका सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्रालयका कर्मचारीहरूलाई अश्लील शब्दले गाली गर्दै दलालहरूसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएको छ। यस्तो कुरामा उनले कर्मचारीसँग लग्यो भने यिनीहरूले हेप्छन्। अडियो संवादमा सेक्युरिटी प्रेसबारे मन्त्री बास्कोटाले कर्मचारीलाई सङ्केत गर्दै एजेन्टसँग भनेका छन्, यो डडडटले बनाएको त 35 अरबको छ, यो 35 अरब नै नभएपछि 27 अरबको निस्केपछि 28 अरब बनाउनुहोस्। उनले फेरि थपे, अडियो संवादमा मन्त्री बास्कोटासँग कुरा गर्ने व्यक्ति स्विस कम्पनीको एजेन्ट हो भन्ने कुराबाट बुझ्न सकिन्छ। अडियोको सुरुमै एजेन्टले मन्त्री बास्कोटालाई भनेका छन्, मन्त्री बास्कोटाले भनेका छन्, यो 12 गते 12 बजेपछि एजेन्सी आउँछ, समय मिलाउनुहोला। अनलाइन खबरलाई प्राप्त 2 मिनेट 30 सेकेन्डको अडियोमा सेक्युरिटी प्रेसका एजेन्ट र मन्त्री बास्कोटा बीच 74-75 करोड कमिसन लेनदेनबारे कुरा भएको खुलस्त भएको छ। मन्त्री बास्कोटाले कर्मचारीलाई नभन्नु भन्दै कमिसनको लेनदेनमा सहमति जनाएको अडियो संवाद सुन्न सकिन्छ। सूत्रहरूका अनुसार मन्त्री बास्कोटासँग कमिसनबारे संवाद गर्ने व्यक्ति स्विस कम्पनीका एजेन्ट विजय मिश्र हुन्। मन्त्रीसँग कमिसनको लेनदेन गर्ने कुराकानीमा मन्त्री पछि हटेपछि स्विस एजेन्टले अडियो लिक गरेको देखिन्छ। बिहिबार सार्वजनिक भएको अडियो र त्यसमा प्रस्तुत भाषाले मन्त्री बास्कोटामाथि गम्भीर प्रश्न उठाएको छ। मन्त्री बास्कोटाले कम्पनी केबिए नोटासिसका नेपाल प्रतिनिधि एजेन्टसँग कमिसनबारे छलफल गरेको अडियो सार्वजनिक भएको हो। सञ्चार मन्त्री बास्कोटाले कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग कुन ट्र्याकबाट जाँदा कमिसन बढी पाइन्छ भन्ने बारे सल्लाह गरेको अडियो सुन्न पाइन्छ। अडियोमा एजेन्सी आउने भन्दै एजेन्टले मन्त्रीसँग समय मिलाउन भनेका छन्। मन्त्री बास्कोटाले नर्मलमा 50 आउँछ भनेर सोधेका थिए। सामान्य तवरबाट काम गर्दा थोरै कमिसन आउने भएकोले मिश्रले आउट अफ ट्र्याकबाट जान मन्त्रीलाई सुझाव दिएका छन्। यो प्रक्रियाबाट कुल 70 देखि 74 करोड कमिसन आउने र त्यसको 70% मन्त्रीलाई मिल्ने मिश्रले मन्त्रीलाई बुझाएका छन्। 54-55 करोड मन्त्रीको हात पर्ने मिश्रले बताएका छन्। मन्त्रीले अडियोमा एजेन्ट मिश्रलाई कति प्रतिशत आउँछ त भनेर समेत सोधेको सुनिन्छ। मिश्रले 30% आफूलाई आउने र त्यो एकदम पारदर्शी हुने बताएका छन्। मिश्रले 15-16 करोड आफूलाई आउने बताएका हुन्। मन्त्री बास्कोटाले अडियोमा 25 देखि 27 अरबको परियोजना बनाउन लागेको सुनिन्छ।
एजेन्ट मिश्रले पनि परियोजना जतिको बन्छ त्यसैको आधारमा प्रतिशत निर्धारण हुने बताएका छन्। मिश्रसँग मन्त्री बास्कोटाले कर्मचारीसँग कसले कुरा गर्ने भनेर प्रश्न सोधेका हुन्। उनले कर्मचारीसँग आफूले गर्दा हेप्ने भएकोले एजेन्टलाई नै कुरा गर्न लगाएका हुन्। एजेन्टले मन्त्रीको प्रस्तावमा सहभागिता जनाएका थिए। मिश्रले कुनै कर्मचारीतर्फ सङ्केत गर्दै उसले बनाएर राखिदिएको छ भन्दा मन्त्री बास्कोटाले यता 27 अरबको निस्कियो भने उता 28 अरब बनाउने मिश्रले भनेका छन्। मिश्रलाई गत महिना संसदको सार्वजनिक लेखा समिति बोलाएर विज्ञका रूपमा सुरक्षित मुद्रक योजनाबारे जानकारी दिएको थियो। उनले मिश्रले यो परियोजना 50-60 मिलियन युरो 6.5-7 अरब रुपियाँमा तलमाथि गर्न खोजिएको दावी गरेका थिए। प्रतिस्पर्धाका आधारमा सेक्युरिटी प्रिन्टिङ स्थापना नगर्दा राज्यले 6 देखि 9 लाख क्षति बेहोर्न परेको उनको दावी थियो। विज्ञ मिश्रका अनुसार स्विजरल्यान्डको केबिए नोटासिक्स कम्पनीले 200 मिलियन युरो नै नोटसहित सबै खालको मुद्रक स्थापना गर्ने प्रस्ताव लगाउन बोर्डमा पुगेको थियो, तर यसलाई प्रक्रियामा सहभागी नै गराइएन। अहिले गर्न लागि सम्झौता अनुसार नोट छाप्ने प्रेस थप्दासम्म 300 मिलियन युरो खर्चिनु पर्ने हिसाब किताब उनले सुनेका थिए। 7.5 देखि 10 अरब इबाम पार्ने नियत सरकारले देखिएको उनले दावी गर्दै आएका थिए। पत्रकार सिकारी जस्ता भए जति ठोके पनि फरक पर्दैन, सञ्चार मन्त्री बास्कोटा। कमिसनका विषयमा सार्वजनिक भएको अडियोबारे बुझ्न हामीले मन्त्री बास्कोटालाई सम्पर्क गर्न खोज्यौँ, तर उनको मोबाइल स्विच अफ भएको थियो। केही दिन अघि अनलाइन खबरसँग भएको भेटमा मन्त्री बास्कोटा कतिपय दलालहरूले आफूसँग आर्थिक लेनदेनको विषयको कुराकानी गर्ने र मोबाइल रेकर्ड गर्ने प्रयास गरेको बताएका थिए। यसो गर्न खोज्नेलाई आफूले मलाई दिन्छौ भन्दै प्रश्न सोध्ने गरेको सुनाएका थिए। यसैबीच सञ्चार मन्त्रीलाई बर्खास्त गरेर अनुसन्धान गर्नुपर्ने काङ्ग्रेसले बताएको छ। यसैबीच सञ्चार मन्त्री बास्कोटासँग गरिएको यो अडियो सार्वजनिक कसले र किन गर्यो भन्ने कुरा अझै पुष्टि हुन सकेको छैन। अडियो सार्वजनिकबारे हामीले अर्को भिडियोमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। कृपया आजको समाचार तपाईलाई उत्कृष्ट लाग्यो भने सेयर गर्न नबिर्सिनुहोला र हाम्रा थप भिडियोहरू हेर्दै जानुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।